श्रीमच्चन्दनचरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। हजुर, सत्यमार्ग युट्युब च्यानलको मार्फत पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गर्नका निमित्त देश विदेशबाट जोडिनुहुने हजुरहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण भक्तजनहरूलाई सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी चौथो दिनमा प्रवेश गर्दैछौँ पुरुषोत्तम मास महात्म्यको दिव्य कथा श्रवण गर्नका निमित्त। भगवानका दिव्य वचनहरू उनी परमप्रभु परमात्मा भगवान श्री नारायणको मुखारविन्दबाट निस्किएका ती अमृत रूपी वचनलाई गोता लगाउँदै आज हामी चतुर्थ दिवसीय दिव्य कथामा प्रवेश गर्दैछौँ। यो मन उनी भगवानको चरणमा लागोस् अनि यी चित्तहरूले सधैँभरि भगवानकै गुणानुवाद गाइरहन्। आँखाले पनि उनी प्रभुको दर्शन गर्न पाइयोस् र यो शिर सधैँ भगवानको चरणमा झुकिरहोस्। यही कामना गर्दै यो मनलाई उनी भगवानको चरणमा लगाउँदै आउनुहोस्। आज चतुर्थ दिवसीय दिव्य कथामा प्रवेश गरौँ। तेस्रो दिनको दिव्य कथा हामीले मलमास भगवान नारायणको दरबारमा गएर, वैकुण्ठ लोकमा गएर रुँदै आँखाबाट बलिन्द्र अश्रुका धारा बगाउँदै भगवानसँग उसले पुकार गर्दै थियो, प्रभु कि मलाई त 12वटा महिना सबैले हेला गरे, तिथि बार नक्षत्र सबैले हेला गरे, अब म बाँच्नुभन्दा मर्नु नै बेस हुने रहेछ मेरो। किनकि जो सबैबाट निन्दित हुन्छ नि त्यो मान्छेले मर्न नै चाहन्छ, बाँच्न चाहँदैन भगवान। त्यसैले म मर्छु भनेर मलमासले भगवानसँग बिन्ती बिसाएको थियो। भगवान नारायण भन्नुहुन्छ आज चौथो अध्यायमा, हे नारद, शृणु नारद वक्षेहं लोकानां हितकाम्यया अधिमासेन यत प्रोक्तं हरेरग्रे शुभं वचः। हे नारद, भगवान पुरुषोत्तमको अगाडि बसेर त्यो मलमासले, त्यो अधिक मासले जुन कुरा भन्यो त्यो कुरा म तिमीलाई बताउँछु, सुन। अधिक मास भन्न थाले भगवानसँग, हे प्रभु, बलियाहरूले यो मलमास हो, यसले केही पनि गर्न दिँदैन भनेर म दुखीलाई निकालिदिए अनि म चारैतिर भौतारिए भगवान, तर कतै पनि सहायता नपाएपछि म हजुरको शरणमा आएको छु, के हजुर मलाई रक्षा गर्नुहुन्न? हे स्वामी, अरू सबै महिनाको देवता छन्, सबै महिनाका स्वामीहरू छन्, तर मेरो कुनै पनि स्वामी छैन। म सबै चिजबाट त्यागिएको छु भगवान। आफ्नो स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि मलाई स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिदिए, मलाई देखिसक्नु गरेनन्। अनि अब हजुरको मन यति कठोर किन भयो? जुन भगवानले आज वसुदेवकी स्त्री देवकीलाई जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गर्नुभएको थियो, के त्यो दिन दुखीहरूलाई दया गर्ने भगवान तपाईँले मेरो रक्षा किन गर्नुहुन्न? त्यति मात्रै कहाँ हो र, द्रुपदस्य सुता यथापुरा, आज द्रुपद राजाकी छोरी द्रौपदीलाई त्यो दुष्ट दुशासनले जसरी पीडा दिइरहेको थियो, द्रौपदीलाई रक्षा गर्ने कृष्णले आज मेरो रक्षा गर्नुहुन्न? भगवान, यमुनाको विष पिएर गोठालाहरूलाई बचाउने भगवानले के मेरो रक्षा गर्नुहुन्न? त्यति मात्रै होइन भगवान, आज सम्पूर्ण वनमा नै आगो लाग्दाखेरि जसरी ती वृन्दावनका ग्वाल बालहरू तडपिएर डढेलो लाग्दा भागेका थिए, तपाईँले रक्षा गर्नुभएको होइन? हे दीनवत्सल प्रभु, भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न?
त्यति मात्रै होइन भगवान, तपाईँले कयौं दुखी व्यक्तिहरूको रक्षा गर्नुभएको छ, अनि फेरि मेरो दुःखलाई किन देखेर पनि नदेखे जस्तो गर्नुहुन्छ? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरूलाई जसरी तपाईँले रक्षा गर्नुभएको थियो, बचाउनु भएको थियो, म तपाईँको शरणमा आएको छु भगवान, तपाईँ किन मेरो रक्षा गर्नुहुन्न? गजेन्द्रलाई बचाउने, हे भगवान मलाई रक्षा गर्नुहोस्। त्यति भनेपछि भगवान नारायण भन्नुहुन्छ, हे मलमास, तिमीले जुन कुरो बिन्ती बिसायौ त्यो पूर्ण सहमत छ, तर तिमी यो वैकुण्ठमा आएर पिल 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 आँसु झार्नु चाहिँ सुहाउँदैन है तिमीलाई। हेर न, त्यतिखेर उसलाई रोइरहेको आज भगवानले देखेर भगवान पग्लनु भयो मनभित्रैबाट, तर बाहिरबाट के भन्दै हुनुहुन्छ, मलमास तिमीले रुवाएको सुहाउँदैन। वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद दुःखं किं ते मनसि वर्तते। आज भगवान श्रीहरि सबै कुरा जानेर पनि मनबाट फेरि उसलाई भन्दै हुन्छ, हे वत्स, हे बाबु, यतिखेर तिमी किन अत्यन्त दुःखमा डुबेका छौ? तिम्रो अगाडि कुन ठुलो त्यस्तो वज्रपात पर्यो र यहाँ तिमी रोइरहेका छौ? भन, तिमी दुःखमा डुबेका छौ, मलाई थाहा छ, तर दुःखमा डुबेको तिमीलाई म उद्धार गर्छु, तिमी शोक नगर। अब तिमी मेरो शरणमा आइसकेका छौ। तिमीलाई थाहा छैन, यो ठाउँमा आइसकेपछि इहागत्य महादुःखी पतितोपि न शोचते किमर्थं त्वमिहागत्या शोक संमग्न मानसः। यहाँ आइसकेपछि कुनै व्यक्तिले शोक गर्नु पर्दैन। यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैनन् भने तिमी किन शोक गर्दैछौ? तिमी यहाँ आएर शोकमा पर्नुपर्ने कुनै पनि आवश्यकता देख्दिन। कहिल्यै शोक नगर्नु बाबु, किनकि यो ठाउँ नै यस्तो छ, यहाँ कहिले बुढो हुनु पर्दैन, कहिले मर्नु पर्दैन, कहिले शोक गर्नु पर्दैन, कहिले दुःख पीडा कष्ट केही हुँदैन। यहाँ त सधैँभरि आनन्द नै आनन्द छ, सधैँ आनन्द छ। आज तिमीलाई शोक गरेको देखेर हेर, सारा वैकुण्ठवासी जनहरू आश्चर्यचकित परिरहेका छन्, अनि तिमी शोक गर्छौ? भगवानको यस्तो वचन सुनेर दर्शक महानुभावहरू, त्यो भारी बिसाएको भरियाले झैँ लामो श्वास फेरो। अधिक मासले भगवान मधुसूदनलाई भन्यो, हे भगवान, तपाईँले नजानेको कुरो केही पनि छैन। हो, म जान्दछु, यस कुरामा अलिकति पनि शङ्का छैन प्रभु, किनकि तपाईँ आकाश जस्तै सर्वत्र हुनुहुन्छ। यो चराचर जगतमा तपाईँ व्याप्त भएर बस्नुभएको छ, चर अचर सबैमा तपाईँ व्याप्त हुनुहुन्छ। हे भगवान, तपाईँ साक्षी हुनुहुन्छ, तपाईँ सारा विश्वलाई देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ को कस्तो दुखी छ, को कति पीडित छ भनेर। तर पनि तपाईँ जानेको भए पनि नजाने जस्तै गर्नुहुन्छ। म आज तपाईँको समीपमा विकार शून्य भएर तपाईँमा शास्त्र मर्यादाको अनुसार सारा भूत सृष्टि भएका पदार्थहरू जति पनि रहेका छन् नि, हे जगन्नाथ, तपाईँ बिना कोही पनि छैन यो संसारमा। के म अभागीको कष्टलाई जान्नुहुन्न तपाईँले? हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा भन्दैछु। त्यस्तो कष्ट त प्रभु कसैलाई पनि नपरोस्, चाहे मेरो त्यो शत्रु नै किन नहोस्, त्यो शत्रुलाई पनि त्यस्तो दुःख नपरोस् भगवान। हेर्नुहोस् न, क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र, यी सबै आफ्ना आफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भर भएर रमाइरहन्छन्, सधैँभरि प्रसन्न भएर बस्छन्। तर प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो कोही स्वामी नै छन्, न कोही मेरो आश्रय दिनेवाला नै छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभ कर्मबाट मलाई निकालिदिएका छन्। म मलमास त्याज्य छ, अन्धो छ, यसले त यसको महिनामा शुभ कर्म गर्यो भने खाल्डोतिर पारिदिन्छ भन्छन्। अनि सधैँ यस्तो शुभ कर्मबाट म निकालिएको मान्छेले बाँच्नुभन्दा मर्नु उचित ठाने प्रभु। मैले यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो जस्तो लाग्यो।
सधैँ पीरले डढिरहेको छ यो मन, कसरी ढुक्क भएर सुत्न सक्छु र म? हे परमेश्वर, यो भन्दा परतिर अरू मेरो भन्ने कुरो बाँकी केही छैन। अब तपाईँ आफै विचार गर्नुहोस्। दर्शक महानुभावहरू, यदि जीवनमा पनि यस्तै अनेक प्रकारका दुःख कष्ट आइपऱ्यो भने हाम्रो जीवनले हरेस खान्छ, केही काम गर्न सक्दैनौँ हामी। मनमा चिन्ता, डर, त्रास भए अनेक प्रकारका चिजहरूले सताइरहन्छन्। जब हजारौं चिजले यो मनमा सताउँछन् अनि अन्तिमको विकल्प मृत्यु नै रोज्नुपर्छ। तर भगवान आज सम्झाउँदै हुनुहुन्छ, हे बाबु, संसारमा मृत्युलाई रोजेर कहिल्यै पनि दुःख नाश हुँदैन। तिमी त मरेर जान्छौ, तर तिम्रा सन्ततिहरूले के गर्छन्? त्यही भएर सन्ततिलाई राम्रो संस्कार दिनुपर्छ। यदि सन्ततिलाई सम्पत्ति दियो भने दुई चार दिन खान्छन्, उडाउँछन्, नाश गर्छन्, सकिन्छ। तर दर्शक महानुभावहरू, संस्कार हामीले दियौँ भने जीवन पर्यन्त रहन्छ। जीवन पर्यन्त उनीहरूले कुरा गर्छन्, सोच्नेछन्, सम्झिनेछन्। हामी मरेर गए पनि उनीहरू भन्छन्, आज हजुरकै सन्तान डाँडा काँडा ढाकिरहेका छौँ, हे पितृदेव, हे आमा, सधैँभरि यसरी हामीलाई आशीर्वाद दिइरहनुहोस् भनेर त्यही संस्कारमा हुर्किरहन्छ। तर संस्कार दिन सकिएन भने जीवन पर्यन्त आफूले त दुःख पाउँछौ नि, सन्ततिले पनि दुःख पाउँछन्। यो देखेको जति पनि घर छ नि, यो घर, जङ्गल, पहाड, पर्वत जति पनि मेरो भन्दैछौँ नि, त्यो सबै एक दिन छोडेर जाने हो। दर्शक महानुभावहरू, केही लिएर जाने होइन। शास्त्रले वर्णन गरेको छ, असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ हामीले। वहाँ पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तिम्रो कमाई। असली घर त अन्तै छ, त्यो घरमा पनि गएर हामीले बस्नुपर्छ। यो त केवल देखावटी, जुन भगवानले हामीलाई यो शरीर दिनुभएको छ, यो शरीरलाई थन्काउनको लागि एउटा घर चाहिन्छ। त्यो घर हामी आफ्नो मेहनत, परिश्रम, बल, बुद्धि, विवेकद्वारा बनाउँछौँ, या मातापिताको सम्पत्ति छ भने त्यही सम्पत्तिद्वारा भाग लगाएर बनाउँछौँ। त्यो पनि छैन भने केही मिल्दैन। तर वास्तविक घर अन्तै छ, त्यो अहिले खाली छ, रित्तै छ। अब त्यो घरमा गएर हामीले त्यसलाई साफसुथरा बनाएर त्यो भित्र प्रवेश गर्नुपर्छ। त्यहाँ पनि भोक लाग्छ, अनि खाने के त भन्दाखेरि हामीहरूको जीवनमा त्यो खाने भनेको केवल यिनै सत्सङ्ग रूपी सागर हुन्, कथा रूपी अमृत पान गर्ने, भजन रूपी अमृत पान गर्ने, सन्त महापुरुषहरूको सेवा गर्ने, साधु सन्तहरूको सेवा गर्ने, माता पिताको सेवा गर्ने, आफूभन्दा ठुला व्यक्तिले भनेको वचनलाई मान्ने, यी सबै कुरा के का हुन् भन्दाखेरि यी सबै हाम्रा सन्ततिलाई दिनुपर्ने ज्ञान हुन्। हो, यिनै ज्ञानले नै जीवन चक्र घुम्छ। अनि फेरि यदि हामीले यो ज्ञान चक्र दिएनौँ भने पुनर्ग्रामः पुनर्क्षेत्रं पुनर्वित्तं पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः। यदि हामीले आफ्ना सन्ततिलाई संस्कार दिएनौँ भने हामीले छोडेको घर त पाइएला, अनि यो जग्गा पनि पाइएला, धन सम्पत्ति हरायो भने त्यो पनि भेटिएला, गरेका शुभ अशुभ कर्महरू पनि फेला पार्न सकिएला, तर न शरीरम पुनः पुनः, यो शरीर फेरि पाइँदैन। अनि फेरि नपाएपछि त जीवन चक्र घुमिरह्यो नि। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई सर्नु, जन्मनु र मर्नुको चक्र घुमिरहन्छ। त्यसले सारा संसारलाई घुमाइरहेको छ। मात्रै यति हो कि कोही छिटो जान्छन्, कोही ढिलो जान्छन्। जानु त आफ्नो कालगतिले छँदैछ, तर त्योभन्दा पनि यो मनलाई चारैतिर भौतारिएर, चारैतिर दुःख कष्ट सम्झिएर यदि कोही व्यक्तिले आफ्नो आत्मालाई नै हत्या गर्दछ भने त्योभन्दा ठुलो ब्रह्मघाती अरू कोही हुँदैन। त्यसैले आज भगवान सम्झाउँदै हुनुहुन्छ, हे मलमास, मर्नु राम्रो होइन। आफ्नो कालगतिले मरिन्छ त्यो भिन्दै कुरा हो, तर तिमी त त्यत्तिकै मर्न खोजिरहेका छौ, यो कुरालाई छोडिदेऊ। अब तिमी मेरो शरणमा आएका छौ। मेरो शरणमा जुन व्यक्ति आउँछ नि त्यो व्यक्ति कहिल्यै दुखी हुँदैन।
जिसने अपने सौंप दी हाथ तुम्हारे ओर, कभी उलझ सकता नहीं जिसे पकड़े नंद किशोर। जुन व्यक्तिले आफ्नो जीवन चक्रको डोरी भगवानको हातमा थमाइदिएको छ, जुन व्यक्तिले आफ्नो जीवनको हात भगवानको साथमा थमाइदिएको छ भने त्यो व्यक्तिको जीवन कहिल्यै पनि बाहिर उल्झिन सक्दैन, झन्झटमा फस्न सक्दैन, किनकि जसलाई भगवानले समात्नु भएको छ त्यो अरू कसैले समात्न सक्दैन। त्यसैले हे मलमास, अब तिमीले तिम्रो जीवन चक्र मलाई सुम्पिसकेका छौ, चिन्ता गर्नु पर्दैन। अब जे गर्नुपर्ने कुरा छ त्यो म तिमीलाई गर्छु। तिमी अब निर्धक्क भएर बस, तिमीलाई कसैले पनि हेला गर्दैन, किनकि यो ठाउँ नै त्यस्तो हो। वैकुण्ठ लोकमा आइसकेपछि यहाँ कोही पनि दुखी हुँदैन। त्यही भएर दर्शक महानुभावहरू, हामी भन्छौँ नि वैकुण्ठमा वास होस्। मृत्यु भएर गइसकेपछि नै हामी के भन्छौँ? वैकुण्ठमा वास होस्। स्वर्गमा त होइन, स्वर्गमा त हरेक व्यक्ति पुग्छन्, हरेक व्यक्ति जान्छन्, तर वैकुण्ठमा तिनै जान्छन् जो भगवानको सेवा गर्छन्, जसले भगवानको पूजा गरेको छ, जसको मनबाट भगवानको गुणानुवादहरू सधैँभरि गुन्जिरहन्छन्। त्यस्ता प्रकारका व्यक्ति कहाँ जान्छन्? वैकुण्ठमा जान्छन्। भने त्यो वैकुण्ठ लोक नै त्यस्तो रहेछ। अब बार बार मर्छु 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 यस्तो एकाएक उसले भनेपछि भगवानले फेरि भन्नुभयो, बाबु तिमीलाई म बारम्बार सम्झाउँदैछु हेर। मनमा आश्चर्यचकित नै भयो, किनकि तिमीले यस्तो कुरा बारम्बार अब नगर, म छु भनेर आज भगवानले सान्त्वना दिनुभयो। भगवानको सभा नै आज सबै आश्चर्यचकित भयो त्यो मलमासलाई देखेर। सबै सोच्न थाले, सबै सम्झिन थाले, अरे यो को हो मलमास भनेको? वास्तविक कसैलाई थाहा रहेन रहेछ मलमास को हो, यसको सृष्टि कसरी भयो, के का लागि भयो भनेर कसैलाई थाहा भएन। भगवान श्री नारायण भन्नुहुन्छ। यति भनेर जब मलमास चुप लाग्यो भगवानलाई, अनि दयाका सागर भगवान कसैलाई पनि आज कुभलो चिताउन कहिल्यै सक्नु भएन। आफ्नो भक्त जस्तो सुकै होस्, कमसेकम उसले सम्झिन त सम्झेको छ। भगवान यही सोच्नुहुन्छ अरे, किनकि जुन व्यक्तिले भगवानलाई एकचोटि भए पनि पुकार गर्छ नि, त्यो नै भगवानको प्यारो बन्छ। तर सुखमा होइन, दुःखमा होइन, कतिखेर हरेक पल, हरेक क्षण, हर हमेसा सम्झिरहनु पर्यो। किनकि दुःख पर्दा त हरेक व्यक्तिले सम्झिन्छन् नि। दुःखमे सुमिरन सब करे, सुखमे करे न कोही, जो सुखमे सुमिरन करे तो दुःख कायको होई। जो व्यक्तिले सुख पर्दा भगवानलाई सम्झिन्छ त्यो व्यक्तिलाई फेरि दुःख कसरी हुन्छ? कहिल्यै हुन सक्दैन दुःख। हामीलाई जस्तै अब अहिले गर्मीको समय छ, फट्टै बिजुली बत्ती जाओस् त हामी के भन्छौँ, हे भगवान गर्मी भयो। लाइन आउने बित्तिकै ढोक्छौँ, तर शीतल हुँदै गएपछि भगवानलाई सम्झिन्छौँ नै, किनकि बिर्स्यौँ भगवानलाई। हो, त्यही भएर दुःखमा मात्रै व्यक्तिले सम्झिन्छन्, सुख पर्दाखेरि कसैले सम्झिँदैनन्। जुन व्यक्तिले सुख पर्दा भगवानलाई सम्झिन्छ त्यो व्यक्तिलाई फेरि दुःख आइपर्दैन, त्यसलाई कष्ट हुँदैन, त्यसलाई पीडा हुँदैन। ऊ त सांसारिक चिजबाट अलग्ग रहेर परमात्मालाई उसले अपनाइसकेको छ, उसले भगवानको शरणमा मनलाई लगाइसकेको छ। सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिश्वर हो, वेदहरूको रिद्धिमा परायण अर्थात् पार पाएका भगवान नारायण त्यस्तो पापहरूको समूह रूप समुद्रलाई पनि शोषण गर्ने बडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित भयो। मन प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले भगवानसँग बिन्ती बिसाए। अब नारदले भगवानसँग अगाडि के कुरा बिसाए अनि भगवानले मलमासलाई कस्तो प्रकारले सान्त्वना दिनुहुन्छ, दर्शक महानुभावहरू हामी अब भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको दिव्य कथा चतुर्थ अध्यायको दिव्य कथा यही पूर्ण हुन्छ। हो दर्शक महानुभावहरू, हजुरहरूलाई दिव्य मलमासको कथा कस्तो लागिरहेको छ? आफ्नो मनमा लागेका वचनहरू, आफ्नो मनमा लागेका शङ्का प्रतिशङ्काहरू कमेन्ट बक्समा गएर हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र आफ्ना आफन्तको बीचमा पनि यो भिडियोलाई सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि मलमासको समयमा केही अलिकति ज्ञान सिकेर मनमा आनन्द होस्। भगवानका दिव्य गुणानुवादहरू श्रवण गरेर यो मन पवित्र बनोस्। हामी सबैको इच्छा यही हो, अलिकति भए पनि भगवानको नाम यो जीवनमा आओस्, त्यो नै सबैको इच्छा, सबैको आकांक्षा हुन्छ। र सेयर गरिदिनुहोला। साथै सत्य मार्ग युटुब च्यानल पहिलोचोटि सुन्दै हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोको मुनि रातो रङमा लेखिएको सब्सक्राइब बटन छ, त्यसमा थिच्नुहोस्। छेउमा एउटा घन्टी जस्तो छ, त्यसमा पनि थिच्नुहोस् र अल लेखेको ठाउँमा पनि थिचिदिनुहोला। किनकि जति म भिडियो अपलोड गर्नेछु नि युट्युबमा नोटिफिकेसनमा सबैभन्दा पहिले हजुरको मोबाइलमा आउँछ अनि हजुरले ती भिडियोहरूलाई हेर्न पाउनुहुनेछ। छुट्यो भने, समय रहेन भने पनि हजुरले अरू बेला भए पनि नोटिफिकेसनमा आएको भिडियोलाई हेर्न पाउनुहुनेछ। सब्सक्राइब गरेर माया गरिदिनुहोला, यही कामना गर्न चाहन्छु। हस् त आजको बसाइबाट म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। भोलि भेट्ने बाचाका साथ। जय श्री राधे, जय श्री कृष्ण।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन।